नमस्कार। काठमाडौँ महानगरपालिकाको नियमित प्रस्तुति हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाले सहरलाई व्यवस्थित रूपमा सञ्चालन गर्नका लागि नगर प्रहरीको सुरुवात गरेको 25 वर्ष पुगेको छ। यिनै प्रसङ्गसँगै आजको कार्यक्रम सुरुवात गरौँ।
काठमाडौँ महानगरपालिका नगर प्रहरी महाशाखाले मंगलबार 25औं वार्षिक उत्सव मनाएको छ। स्थापना दिवसको अवसरमा नगर प्रहरीको समूहले क्लिन the city अभियान अन्तर्गत सोही दिन भद्रकाली मन्दिर परिसर साथै शहीद गेट परिसरमा दमकलको प्रयोगसहित बृहत सरसफाई कार्यक्रम सम्पन्न गरियो। सरसफाई कार्यक्रमसँगै वार्षिक उत्सवको अवसरमा महानगरपालिका कार्यालयले महानगर क्षेत्रको ट्राफिक व्यवस्थापनलाई सहज तुल्याउन महानगरीय ट्राफिक प्रहरी महाशाखालाई 2 पाङ्ग्रे तथा 4 पाङ्ग्रे सवारीका लागि 50 थान व्हील लक प्रदान गरियो। कार्यक्रममा महानगरका प्रमुख विद्यासुन्दर शाक्यले नगर प्रहरीको कार्यशैली सन्तोषजनक रहेको भन्दै नगर प्रहरीले आगामी दिनमा थप मेहनतका साथ आफ्ना गतिविधि सञ्चालन गर्नुपर्ने बताउनुभयो।
कोही पनि व्यक्ति सन्तुष्ट भयो भने ऊ लक्ष्यमा पुग्न सक्दैन। हामी सधैँ नै अझ पुगेको छैन, अझ मेहनत गर्न बाँकी छ, अझ योभन्दा अगाडि जानु छ भन्ने मनमा राखेर अगाडि बढ्यो भने मात्र हामी लक्ष्यमा पुग्न सक्छौँ। त्यसकारण मैले तपाईँहरूको मेहनत अहिले पनि राम्रो गरिरहेको छ र त्यसमा सन्तुष्ट नभइकन अझ योभन्दा बढी गरौँ भनेर उत्साहका साथ अगाडि बढ्न तपाईँहरूलाई म अपिल पनि गर्न चाहन्छु।
महानगरलाई सुरक्षित सहरको रूपमा विकास गर्न अन्य सुरक्षा निकायसँग महानगरको सहकार्य निरन्तर रहने प्रमुख शाक्यको भनाइ थियो।
अहिले हामीले विशेष गरिकन महानगरपालिकाले ट्राफिक प्रहरीसँग मात्र होइन, जनपद प्रहरी, सशस्त्र प्रहरी, सामुदायिक प्रहरी लगायत नेपाली सेनासँग पनि सहकार्य गरेर महानगरलाई अझ समृद्ध बनाउन, अझ सुरक्षित बनाउन हामी लागिरहेका छौँ।
कार्यक्रममा महानगरकी उपप्रमुख हरिप्रभा खड्गी श्रेष्ठले नगर प्रहरीको भूमिकाको प्रशंसा गर्दै समृद्ध महानगर निर्माणका लागि कर्मचारी साथै महानगरवासीको सहकार्य आवश्यक रहने बताउनुभयो।
सबै नमिलेसम्म यो क्लिन the city हामीले अभियान कम्प्लिट गर्न सकिँदैन। त्यसै तपाईँ हामी सबै मिलेर यो कसरी अगाडि बढ्ने र जनचेतनामूलक कार्यक्रम पनि हामीले काठमाडौँ महानगरपालिकाका मतदातालाई र यहाँका जनतालाई हामीले दिनुपर्छ र एउटा पनिसमेन्टको हिसाबमा पनि अगाडि बढ्नुपर्छ।
कार्यक्रममा महानगरका कार्यकारी अधिकृत धनीराम शर्माले नगर प्रहरीहरूलाई शुभकामना दिनुहुँदै निर्दिष्ट जिम्मेवारी पूरा गर्न सक्नुपर्ने बताउनुभयो।
तपाईँले आजसम्म जुन हिसाबले महानगर व्यवस्थित सिटी बनाउनको लागि जुन भूमिका निर्वाह गर्नुभयो त्यसको लागि यहाँहरू सबैप्रति हार्दिक धन्यवाद दिँदै आगामी दिनमा पनि यहाँहरूले आफ्नो जिम्मेवारी पुरा गर्न यहाँहरू पूर्ण रूपमा खरो उत्रनुहुनेछ र आफ्नो जिम्मेवारी पुरा गर्ने काममा यहाँहरू अगाडि बढ्नुहुनेछ भन्ने शुभकामना दिँदै आफ्नो
कार्यक्रममा महानगरीय ट्राफिक प्रहरी महाशाखाका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक सर्वेन्द्र खनालले महानगर र ट्राफिक प्रहरी महाशाखाको सहकार्य निरन्तर रहनुपर्ने बताउनुभयो।
आगामी दिनहरूमा मेयर साहबको नेतृत्वमा हामीसँग पनि समन्वय गरेर सहकार्य गरेर यो काठमाडौँ सिटीलाई राम्रो बनाउने, क्लिन गर्ने, ट्राफिक व्यवस्थापन गर्ने कार्यमा अझ अगाडि हामी ऊर्जाका साथ अगाडि बढ्नका लागि प्रेरणा मिलोस् भन्ने कामना व्यक्त गर्छु।
कार्यक्रममा नगर प्रहरी महाशाखाका प्रमुख नगर प्रहरी नायब उपरीक्षक विष्णु जोशीले प्रभावकारी कार्यका लागि नगर प्रहरीको संख्या थप गरिनुपर्ने बताउनुभयो। विक्रम सम्वत 2050 साल भदौ 13 गते स्थापित नगर प्रहरी महाशाखामा हाल 125 नगर प्रहरी कार्यरत छन् भने थप 68को भर्ती हुँदैछ। सरसफाइबाट धुलो र माटोसहित 10 टन फोहोर व्यवस्थापन गरियो।
दर्शकवृन्द, काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापन हुँदै आइरहेको सिसडोलमा अहिले फोहोर मैला व्यवस्थापन हुन सकिरहेको छैन। स्थानीय बासिन्दाको अवरोधका कारण यो समस्या हुँदै आएको हो। सो समस्या समाधान गर्नका लागि काठमाडौँ महानगरपालिकाले विशेष पहल गरिरहेको छ। यसै सन्दर्भमा तयार पारिएको यो रिपोर्ट।
गल्ती उहाँको म चाहिँ त्यो देख्छु क्या।
उहाँहरूले मन पराएका।
12 बजे राति पनि तपाईँहरूले लुकीछिपी भए पनि लगेर सहयोग गरेको छ।
त्यहाँका स्थानीयहरूले कम्तीमा पनि एउटा खेलकुद ग्राउन्ड बनाइदिनुहोस् है नगरपालिकाले भनेर उभिएलै सम्झौता गरेको हो। तपाईँले खेलकुद ग्राउन्ड पनि बनाइदिने, खेलकुदको सामग्री पनि हामी दिने भन्नुभएको थियो, तर अहिलेसम्म त्यो पनि हुन सकेन।
ककनी गाउँपालिका अन्तर्गत सिस्टोलका स्थानीय बलामी समुदायका बासिन्दाले 3 पिप्लेबाट सिस्टोलसम्मको सडक खण्ड सुधार गरिनुपर्ने, प्रत्येक घरमा कम्तीमा एकजनालाई रोजगार दिइनुपर्ने लगायतका मागसहित उपत्यकाको फोहोर विसर्जनमा रोक लगाएका छन्। गाउँपालिकाका अध्यक्ष मानबहादुर लामा, वडा नम्बर 1 का अध्यक्ष चन्द्रबहादुर बलामी, 2 का केदार पौडेल र 3 का गणनाथ बजगाई सहित सोमबार काठमाडौँ महानगरका अधिकारीहरूलाई महानगर कार्यालयमा भेटी विभिन्न 5 बुँदे माग राखेका बलामी समुदायका स्थानीय बासिन्दाले माग पूरा नभएसम्म फोहोर विसर्जन गर्न नदिने बताएका हुन्।
जो हुनुहुन्छ बेरोजगार युवाहरू, एक घर एक रोजगार भनेको थियो सरकारले त्यति बेला, त्यो सकिएन। तर कति सकिन्छ त वार्षिक रूपमा त्यहाँका स्थानीयका रोजगारहरू कति सकिन्छ? 5 जना ड्राइभरलाई सकिन्छ, 3 जना युवाहरूलाई सकिन्छ, कति सकिन्छ, कहिलेसम्म सकिन्छ? 2 महिना, 5 महिना, 10 महिना, 12 महिना, 2 वर्ष, 1.5 वर्ष, कतिसम्म सकिन्छ? निश्चित रूपमा तोकेर त्यहाँका रोजगारीलाई चाहिँ अगाडि लानु पर्यो भने यो चाहिँ अति आवश्यक माग हो।
सबभन्दा पहिला त सिस्टोलमा तिनपिप्ले भर्सक मुर्खुबाट नभए तिनपिप्लेदेखि सिटोलसम्म बाटो अहिले बर्खामा त देशका कैयौँ राजमार्गहरू त बन्द भइरहेको छ भने हाम्रो त पिच नभए पनि ग्राभेलदेखि खाल्डो पुर्नेसम्म जे जति गर्न सकिन्छ त्यो त्यति चाहिँ तत्काल गर्नु।
स्थानीयको माग सही भएको भन्दै गाउँपालिकाका अध्यक्ष लामाले माग पूरा गर्नका लागि पहल गर्ने बताउनुभयो।
उहाँहरूले बोलिरहेछ अहिले होइन, मङ्सिर पुससम्ममा हामी सबै गरिदिन्छौँ भनेर। त्यसको लागि हामीले अब हाम्रो भनौँ न चारवटा तिनवटा वडा अध्यक्ष र म लगायत सबै छ होइन। हामी यो कुरोमा यो चाहिँ कुरोमा तपाईँहरू आउनु पर्दैन, हामी घचघचाइरहन्छौँ उहाँहरू।
महानगरका वातावरण व्यवस्थापन विभागका प्रमुख रविनमान श्रेष्ठले एक घर एक रोजगारीको माग पूरा गर्न नसकिने तर हाल कार्यरत स्थानीयको रोजगारी भने निरन्तर रहने प्रश्न पार्नुभयो।
अरू कुरा भन्नुहोस्,
अरू कुरा चाहिँ हामी गर्छौँ, जस्तो के भने एउटा छ नि,
हामी रोजगारीको कुरामा म
जस्तो
जस्तै त्यो 9 जनाको
महानगरका वातावरण व्यवस्थापन महाशाखा प्रमुख युवराज खनालले सडक निर्माण कार्य भइरहेको जानकारी दिँदै अन्य माग पूरा गर्न सरकारवाला निकायसँग समन्वय गरिने बताउनुभयो।
ठेक्कापट्टा गर्ने मान्छेले बर्खामा खास काम गर्दैन, किन त्यो उनीहरूको त्यो र मेटेरियलहरू सबै त्यो खेर जान्छ भने गर्दैन। अब लगभग सुक्खा समय आउनलाई उनीहरूले त्यो काम सिद्ध्याउँछ, हामी काम सिद्ध्याउन लाउँछौँ। त्यो हाम्रो अर्को डिपार्टमेन्टले गर्छ, ध्यान आकर्षण भएको छ। त्यो काम चाहिँ के भने अब यो मङ्सिरसम्म त्यो काम सिद्धिन्छ। हेर्नुहोस्।
गत बुधबारदेखि मुर्खुका बासिन्दाले विभिन्न माग राखी फोहोर विसर्जनमा रोक लगाएकोमा उनीहरूसँग महानगरको सम्झौता भएसँगै गत शनिबारबाट फोहोर विसर्जन सुचारू भएको थियो। फेरि आइतबारबाट सिस्टोलका बलामी समुदायका स्थानीयले रोक लगाउनाले उपत्यकाको फोहोर विसर्जन हुन सकेको छैन। सिस्टोल ल्यान्डफिल साइटमा काठमाडौँ महानगरपालिका, ललितपुर महानगरपालिका, तारकेश्वर, टोखा, बुढानीलकण्ठ, गोकर्णेश्वर, मध्यपुर ठिमी, महालक्ष्मी, चन्द्रागिरी, कागेश्वरी मनोहरा, गोदावरी र नगरकोट लगायतका उपत्यकाका 17वटा नगरपालिकाहरूले फोहोर व्यवस्थापन गर्दै आएका छन्। काठमाडौँ उपत्यकामा परम्परागत रूपमा मनाइँदै आएको इन्द्रजात्रा पर्वमा प्रयोग हुने लिङ्गोलाई नगर प्रवेश गराइएको छ। भक्तपुरको चित्तपोलबाट ल्याइएको लिङ्गोलाई भदौ 13 गते बिहान 9:32 शुभ साइतमा विधिपूर्वक काठमाडौँको भोटाहिटीबाट नगर प्रवेश गराइएको हो। नगर प्रवेशसँगै लिङ्गोलाई बसन्तपुरमा राखिएको छ। सोही लिङ्गोलाई भाद्र शुक्ल द्वादशीमा ठड्याएपछि विधिपूर्वक इन्द्रजात्रा पर्व सुरु हुन्छ। यो वर्षको इन्द्रजात्रा पर्व भदौ 18 गते आइतबार परेको छ। सो दिन बिहान 8:15 शुभ साइतमा इन्द्रध्वज उत्थान अर्थात् लिङ्गो ठड्याइनेछ।
काठमाडौँ महानगरपालिका वातावरण व्यवस्थापन विभागको आयोजनामा वडा नम्बर 31 स्थित भीमसेन गोलामा एक दिने कौशी खेती तालिम सम्पन्न भएको छ।
मंगलबार श्री राधाकृष्ण भजन समितिका महिलाहरूलाई दिइएको सो तालिममा बोल्दै नेपाली कांग्रेसका नेता प्रकाश मान सिंहले काठमाडौँको हरियाली कथामा सीमित हुन लागेको बताउँदै कौशी खेती तालिम व्यावहारिक हुन सके हरियाली कायम गर्न महत्त्वपूर्ण भूमिका खेल्ने बताउनुभयो। साथै उहाँले तालिमपछि उत्पादित वस्तुलाई बिक्री गर्ने व्यवस्था गरिदिन महानगरलाई आग्रह समेत गर्नुभयो।
हाउसवाइफहरूले यो चाहिँ उत्पादन गरेको काठमाडौँ महानगरपालिकाले ट्रेनिङ दियो, ट्रेनिङ दिइसकेपछि काम गर्यो र चाहिँ उत्पादन गरेको चाहिँ त्यो चाहिँ बिक्री गर्ने चाहिँ त्यो चाहिँ स्टल्सहरू चाहिँ उहाँहरूले चाहिँ ठाउँ ठाउँमा मार्केटमा चाहिँ राखिदिनु भयो भने त्यो एउटा चाहिँ महिलाहरूलाई यसले चाहिँ एउटा चाहिँ धेरै ठुलो चाहिँ एउटा चाहिँ आत्मविश्वास यसले चाहिँ बढाउने।
कार्यक्रममा महानगरकी उपप्रमुख हरिप्रभा खड्गी श्रेष्ठले काठमाडौँका सरकारी जग्गाको खोजी गरी तरकारी खेतीमा अभिप्रेरित गर्दै महिलाहरूलाई उद्यमी बनाउन पहल गर्ने बताउनुभयो।
दिनका दिन बिहान बेलुकालाई चाहिने चिजहरू त्यो मात्र व्यवस्थित गर्न सक्यो भने पनि हामीले हरेक वडा वडामा कहाँ कहाँ सरकारी जग्गा छ त्यो सरकारी जग्गा चाहिँ हामीले पत्ता लगाउँ र महिलाहरूलाई एउटा उद्यमी बनाउँदै लैजानु पर्यो।
कार्यक्रममा श्री राधाकृष्ण भजन समितिकी अध्यक्ष सङ्गीता बस्नेतले घरायसी कामबाट बचेको समयलाई ऊर्जाशील बनाउन तालिम उपयोगी हुने धारणा राख्नुभयो।
अलिअलि सिकौँ, हाम्रो घरमै निस्केको फोहोर मैलाहरूलाई मल बनाऊँ, त्योबाट कसरी गर्न सकिन्छ दिदीबहिनीहरूले इच्छा राख्नुभएको हुनाले हामीले उहाँहरूलाई अनुरोध गऱ्यौँ र उहाँहरूले ल हामीहरू दिन्छौँ, तपाईँहरू यो ट्रेनिङ गर्नुहोस्, सिकेर केही गर्नुहोस्, उपलब्ध अझ राम्रो गरेर अझ व्यापारिक दृष्टिले गर्न सक्नुहुन्छ कि भनेर उहाँहरूले दिनुभएको छ। त्यो नसके पनि हामीले अर्ग्यानिक तरकारीहरू आफैले घरमा युज गर्न सक्नको लागि गरौँ भनेर हौसला लिएर गरेको हो।
तालिममा 25 जना महिलाको सहभागिता रहेको थियो।
दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाले काठमाडौँ सहरलाई आधुनिक सहर बनाउनको लागि मोनोरेल र स्काई रेल सञ्चालन गर्नको लागि अवधारणा अघि सारेको छ। यदि काठमाडौँमा मोनोरेल र स्काई रेल सञ्चालन भयो भने हाम्रो काठमाडौँ कस्तो होला? यिनै विविध प्रस्तुतिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।